दर्शकवृन्द नमस्कार, यहाँहरूलाई सुदर्शन टेलिभिजनमा हार्दिक स्वागत छ। म महेश। अहिले म तपाईँहरू मेरो साइडमै देखिराख्नु भएको होला, एउटै फ्रेम छ, बिनोद भण्डारी हुनुहुन्छ। नेपाली क्रिकेटमा एउटा दखल राख्ने, नेपाली क्रिकेटसँग धेरै ठुलो समयसम्म जोडिएको नाम बिनोद भण्डारी हो। तपाईँहरू सबैलाई यो जानकारी नै छ। क्रिकेटमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल बिनोद भण्डारी मसँग आज हुनुहुन्छ। म आज खासमा नेपाल एनपिएल, नेपाल प्रिमियर लिग अहिले भइरहेको छ, सुदूरपश्चिम रोयल्सबाट उहाँ अनुबन्ध भइसक्नु भएको छ केही समय अगाडि। उहाँसँग आज म समग्र एनपिएलको बारेमा, नेपाली क्रिकेटको बारेमा, त्यसै गरी सुदूरपश्चिम क्रिकेटको बारेमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। नमस्कार सर, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
कस्तो चलिरहेको छ तयारी?
अहिले तयारी ठिकै भइरहेछ। हामीहरू अब एनपिएलभन्दा अगाडि पनि तयारी नै गरिरहेको थियौँ। अब टुर्नामेन्ट भइरहेछ भने अगाडि सबैलाई नै थाहा थियो होइन, तर कुन टिम कुन टिममा पर्छ भन्ने कसैलाई पनि थाहा थिएन। त्यसले गर्दा ट्रेनिङमा त सबै ट्रेनिङमै थिए प्लेयरहरू, अनि म पनि ट्रेनिङमै थिएँ।
अहिले यो एनपिएलकै विषयमा थोरै कुरा गरौँ। एनपिएल भइरहेको छ, एनपिएलमा सुदूरपश्चिम रोयल्सबाट यहाँ अहिले हुनुहुन्छ। सुदूरपश्चिम रोयल्सको टिम कस्तो बनेको छ खासमा?
सुदूरपश्चिमको टिम राम्रो छ अब हेर्ने हो भनेपछि होइन, किनकि अब डोमेस्टिक प्लेयरहरू धेरै छ, अब सुदूरपश्चिमकै प्लेयरहरू पनि छ होइन। त्यसले गर्दा अब थाहा छ सबैलाई एकअर्कासँग कसरी खेल्ने हो के गर्ने हो भनेर, कम्बिनेसन पनि टिमको राम्रो छ होइन। अब मेन त विदेशी प्लेयरहरूले कति फरक पर्छ भन्ने कुराहरू हो टिममा चाहिँ होइन, किनकि चारवटा विदेशीले खेल्दाखेरि चाहिँ अलिक फरक नै पर्छ। त्यसले गर्दा अब त्यो चारवटा विदेशी खेलिरहेको प्लेयरहरू पनि कस्तो छ कि अब रोहनहरूसँग त हामीले खेलिरहने रहा हुन्छ होइन, त्यसले गर्दा अलिकति कम्बिनेसन मिलाउनु सजिलै हुन्छ जस्तो लाग्छ मलाई विदेशीहरूसँग पनि।
विदेशी प्लेयरहरूमा युएई, त्यसै गरी धेरै तिन चारवटा देशकै जोडिनु भएको छ। उहाँहरूसँगको तपाईँको अहिले कुराकानी भइरहेको छ कि के छ? कहिले आउँदै हुनुहुन्छ उहाँहरू तपाईँसँग क्याम्पिङमा?
अब उहाँहरू त अब टुर्नामेन्टभन्दा अब 3-4 दिन अगाडि आउनुहुन्छ सबै होइन, किनकि अब उनीहरू पनि त रेगुलर खेलिरहेको प्लेयर नै हो। अब त्यस्तो अब त्यो छोडिसकेको आयो त्यो अब आएर अहिले यहाँ आएर खेल्नुपर्ने त्यस्तो छैन कोही पनि, सबै टचमा भएकै खेलिरहेको प्लेयर हो भनेपछि चाहिँ अब उनीहरूसँग त्यस्तो अब कुरा नभइरहेको भए पनि अब ग्रुप चाहिँ बनेछ, ग्रुपमा चाहिँ अब कुरा भइरहेको हुन्छ
यहाँको यो क्रिकेटको यात्राको कुरा गरौँ। सुरुवातमा तपाईँले सुदूरपश्चिम, त्यसै गरी विभिन्न घरेलु लिगहरू, राष्ट्रिय टिमबाट वर्ल्ड कप समेत खेल्नुभयो। त्यो यात्रा अहिले तपाईँ मेन उसमा हुनुहुन्न, के छ, कस्तो छ अहिलेको तपाईँको क्रिकेटको खास गरी कुरा गर्ने हो भने?
होइन। अब सुरु गर्दाखेरि नै हेर्ने भनेपछि अब त्यो एकदमै गाह्रो टाइम थियो होइन। हामीहरूले सुरु गर्दाखेरि 2009मा सुरु गर्दाखेरि
त्यति बेला फेरि क्रिकेटको माहौल पनि त्यति धेरै थिएन।
त्यतिखेर त त्यस्तो केही पनि थिएन। अब मलाई त एउटा कुरा चाहिँ मलाई के खुसी लाग्छ भने घरबाट कहिले पनि रोकटोक भएन होइन, त्यसले गर्दा चाहिँ घरको सपोर्ट मिलेर पनि सजिलो भयो जस्तो लाग्छ मलाई होइन। जुन टाइममा मैले क्रिकेट खेल्न सुरु गरेको थिएँ, अब नेपाल टिममा पर्दाखेरि 2009मा पनि केही पनि थिएन, अब दिनको 25 रुपियाँ मिल्थ्यो होइन क्याम्प गरेको पनि। त्यस्तोबाट सुरु गर्दाखेरि पनि घरमा घरको सपोर्ट थियो भनेपछि म त एकदमै आफूलाई भाग्यमानी ठान्छु। अब त्यो टाइमबाट अब खेल्दाखेरि अब अलिकति जित्दै अगाडि आउँदै जित्दै अगाडि आउँदै अलिकति राम्रो केही हुँदै राम्रो केही हुँदै हुँदै गर्दा गर्दा यो टाइमसम्म पुगेछ भनेपछि चाहिँ अहिलेको टाइम त एकदमै राम्रो छ। अब तपाईँको अहिले अब कम्पिटिसन धेरै एकदमै हाई छ अहिले होइन, प्लेयरहरू बढेछ, राम्रो लिग क्रिकेटहरू खेलिरहेछ, राम्रो लिगहरूमा गइरहेछ भनेपछि क्रिकेट त एकदमै माथि आएछ होइन। अब यो एउटा मेन कुरा चाहिँ के भनेपछि कहिलेसम्म भन्ने कुरा हो, त्यो चाहिँ अब रेगुलर चाहिँ भइराख्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब जति रेगुलर क्रिकेट राम्रो टिमसँग खेल्न पायो, राम्रो अब गेमहरू खेल्न पायो प्लेयरहरूले भनेपछि राम्रो हुन्छ होइन। अब त्यतिखेर सुरु गर्दाखेरि पनि सुदूरपश्चिममा केही पनि थिएन त्यतिखेर। चतुर सरले अब त्यो 5 नम्बर प्रदेशबाट 6 नम्बर छुट्याउनु भएको थियो, त्यसपछि चाहिँ अलिकति क्रिकेट सुदूरपश्चिमको चाहिँ राम्रो भएको थियो त्यतिखेर चाहिँ।
अहिलेको क्रिकेट कस्तो छ सुदूरपश्चिममा? फेरि धेरै प्लेयरहरू तपाईँ लगायत लगभग 18-20 जना नै हुनुहुन्छ राष्ट्रियमै अथवा अन्डर 19 सम्म खेल्ने। अहिलेको अवस्था कस्तो छ सुदूरपश्चिम क्रिकेटको, यहाँको भौतिक संरचनाको कुरा गर्दाखेरि पनि?
अहिले त एकदमै प्लेयरहरूको त एकदमै धेरै नै छ यहाँ सुदूरपश्चिमको हेर्ने हो भने। सुदूरपश्चिमको राम्रो टिम एउटा सेट टिम बनाउने हो भनेपछि जुनसुकै नेपालको जुनसुकै त्यो प्रदेशको टिमलाई पनि नेपालको एउटा आफ्नो आफ्नो प्रदेशको टिमहरू बने पनि सुदूरपश्चिमको टिम सबैभन्दा बलियो टिम हुन्छ जहिले पनि होइन, अहिले पनि बलियो छ। अब पूर्वाधारहरू हेर्ने हो, ग्राउन्डहरू हेर्ने हो भनेपछि त्यो अहिले पनि अब दुःख लाग्ने नै हुन्छ, किनभने चाहिँ अब त्यो क्रिकेटलाई भनेर चाहिँ ग्राउन्ड छैन अहिले पनि होइन। अब क्रिकेट खेल्न गएपछि पनि ग्राउन्डमा गएपछि पनि तपाईँको फुटबल पनि त्यहीँ भइरहेको हुन्छ, हकी त्यहीँ भइरहेको हुन्छ, सबै गेमहरू भइरहेको हुन्छ होइन। तर अब उहाँहरूले गर्दा हामीलाई डिस्टर्ब भयो भन्ने होइन, हामीले गर्दा उहाँहरूलाई पनि डिस्टर्ब भइरहेको होला। सबै गेममा नै त्यस्तो छ, क्रिकेटमा मात्रै होइन। अब ग्राउन्ड भइदियो भनेपछि आफ्नै ग्राउन्ड भयो भने सजिलो हुन्छ होइन। अब त्यो एउटा अब कुरा भइरहेको हुन्छ जहिले पनि होइन, अब ग्राउन्ड बन्छ क्रिकेटको हुन्छ हुन्छ भने। अब मैले खेल्न सुरु गरेदेखि 2009देखि अहिलेसम्म पनि अब खासै राम्रो ग्राउन्डहरू कहिले पनि भइरहेको छैन सुदूरपश्चिममा होइन। अब अहिले फाप्लाको कुरा आएछ, फाप्ला पनि त्यो बन्छ भन्ने मात्र छ होइन, तर कहिलेसम्म भन्ने कुरा मेन कुरा हो।
अब त्यो चाँडै भयो, चाँडै हुनु पऱ्यो कि जे कुरा पनि बन्छ भनेपछि चाँडै हुनुपर्छ जस्तो मलाई लाग्छ होइन।
यो तपाईँको अब एनपिएलको कुरा गरौँ, एनपिएलमा तपाईँको चाहिँ प्रदर्शन कस्तो हुन्छ यसपालि? धेरै पछि तपाईँलाई ग्राउन्डमा हामी देख्दैछौँ,
होइन, अब गेमहरू त अब यस्तो हुन्छ, अब तपाईँ अब जति नै राम्रो प्र्याक्टिस गरे पनि, जति नै गेम त्यो ट्रेनिङमा बसिराखेपछि पनि तपाईँ गेम कस्तो हुन्छ भन्ने कुरा चाहिँ कसैको लागि फिक्स हुँदैन। जसले पनि गएपछि आफ्नो राम्रो गर्न खोज्ने नै हो होइन। अब योभन्दा अगाडि पनि म अब आर्मीमा पनि ट्रेनिङमै थिएँ, यहाँ आउँदाखेरि पनि ट्रेनिङमै थिएँ, महेन्द्रनगर तिहारभन्दा अगाडि आउँदाखेरि पनि। अब त्यही हो, अब आफ्नो आफ्नोतिरबाट गर्ने काम चाहिँ गरेर राख्ने हो होइन। अब रिजल्ट चाहिँ आफ्नो हातमा हुँदैन कहिले पनि कस्तो हुन्छ भन्ने कुरा। तर अब योभन्दा अगाडि नै एनपिएल के अरे नेपाल T20 पनि भएको थियो होइन। अब नेसनलहरू भइरहेको हुन्छ, सबै मैले पर्फर्म राम्रो नै गरेर आउँछु होइन। त्यसले गर्दा यसमा पनि राम्रो नै गर्न खोज्ने हो।
यसमा खेलाडीहरूलाई चाहिँ कस्तो प्रभाव पर्छ एनपिएलले चाहिँ? फेरि स्टार स्पोर्ट्स जस्तो उसले लाइभ गर्ने भनेको छ, नेपालबाट धेरै यो 8वटै टिमबाट ट्यालेन्ट हन्टबाट छानिएका भर्खरका खेलाडीहरू पनि हुनुहुन्छ, त्यसले चाहिँ कस्तो प्रभाव पार्छ?
अब जो होइन त्यो अब यस्तो हो, अब अहिलेको प्लेयरहरूलाई चाहिँ एकदमै चान्स छ हेर्ने हो भनेपछि होइन। किनकि अब अहिले पहिला चाहिँ गेम हुँदाखेरि अब नेपालले हेर्थ्यो कि कुनै पनि लाइभ हुन्छ भनेपछि नेपालले चाहिँ हेरेर हुन्थ्यो, नेपालभित्रकोले मान्छेले मात्रै हेर्थ्यो कि। अब स्टार स्पोर्ट्समा आयो भनेपछि चाहिँ वर्ल्डभरि नै हेर्छ कि। त्यसले गर्दा बाहिरबाट कोही मान्छेले पनि कसैकोमा पनि नजर पर्न सक्छ, कोही प्लेयरले पनि जहाँ पनि चान्स पाउन सक्छ कि, कुनै कन्ट्रीको लिग पनि खेल्न चान्स पाउन सक्छ होइन। त्यसले गर्दा प्लेयरहरूलाई अहिले आउनेको प्लेयरहरूलाई चाहिँ एकदमै ठुलो चान्स हो यो चाहिँ होइन। यो यस्तो चान्स चाहिँ मिस गर्नुहुन्न जस्तो मलाई लाग्छ होइन। जो अब अहिले 20-22देखि 30 वर्षसम्मको प्लेयरहरू छ उनीहरूको लागि चाहिँ एकदमै ठुलो चान्स हो होइन। अब नेसनल टिमको प्लेयरहरूलाई पनि चान्स हो, किनभने चाहिँ अब नेसनलबाट खेलेर नेपालबाट खेलिरहेछ तर विदेशको लिग खेलिरहेको छैन कुनैले, कोही प्लेयर राम्रो प्लेयरले चान्स पाएको छैन भनेपछि चाहिँ त्यो आफ्नो देखाउने मौका चाहिँ यही हो होइन। किनकि अब स्टार स्पोर्टले लाइभ हुनु भनेको त्यो धेरै नै ठुलो कुरा हो खासमा चाहिँ हेर्ने भनेपछि
नेपालको खासमा भर्खर भर्खरका खेलिरहेको क्रिकेट खेलिरहेको मान्छेहरू त्यो अन्तर्राष्ट्रिय लेभलमा देखिनु भने ठुलो कुरा हो।
एकदमै ठुलो कुरा हो स्टार स्पोर्ट्सबाट भनेको त।
अनि यो अब खासमा नेपाल प्रिमियर लिग अहिले एउटै ग्राउन्डमा भइरहेको छ टियुको। नेपालको समग्र क्रिकेटको पूर्वाधारहरूलाई तपाईँलाई खेलाडीहरूलाई चाहिँ खासमा कस्तो लाग्छ? नेपालमा ग्राउन्ड छैन, तपाईँहरू बाहिर जाँदाखेरि राम्रो राम्रो ग्राउन्डमा खेल्नुहुन्छ, त्यसको प्रभाव चाहिँ कस्तो हुन्छ? नेपाल आफ्नो ग्राउन्डमा त्यो पूर्वाधार नहुँदा त्यसका समस्याहरू प्रभावहरू चाहिँ के पर्छ?
अनि ट्युको त अब ऊ नै छैन, ट्यु त अहिले राम्रो नै छ होइन। ट्युमा त अब त्यस्तो केही पनि छैन, तर हामीहरूले खेल्दा खेल्दै एउटै ग्राउन्ड भयो जस्तो भइसक्यो।
टियुमा समस्या भएन, तर
त्यसले गर्दा अब पश्चिम भयो पूर्व भयो कतै पनि ग्राउन्ड छैन। अहिले भैरवामा चाहिँ अलिकति ग्राउन्ड बनिरहेछ, ग्राउन्ड भैरवा ग्राउन्ड राम्रो छ हेर्ने हो भनेपछि, किनकि अहिले योभन्दा अगाडि PM cup भएको थियो अब भनेपछि भैरवा ग्राउन्ड चाहिँ राम्रो छ, तर भैरवा मात्र काठमाडौँमा मात्र भएर पनि त भएन नि। तपाईँको सुदूरपश्चिममा पनि हुनु पऱ्यो, पूर्वमा पनि ग्राउन्ड हुनु पऱ्यो आफ्नो ग्राउन्ड। त्यो भएपछि प्लेयरहरूले चाहिँ अब जस्तो पनि विकेटमा खेल्न सक्यो भनेपछि चाहिँ त्यसले गर्दा चाहिँ बाहिर खेल्न सजिलो हुन्छ मलाई लाग्छ होइन। अहिलेसम्म अब धेरै कुरा अब हिजो अस्ति पनि धेरै कुरा सुनिन लागेको थियो कि अब नेपाल टिमले चाहिँ बाहिर अलिकति खेल्न अलिकति गाह्रो मान्छ भन्ने कुरा भइरहेको थियो। अब मेन रिजन नै यही हो, किनकि हामीहरू खेल्दाखेरि चाहिँ ट्युको ग्राउन्ड पिचमा मात्र खेल्छौँ, ट्युको बारेमा चाहिँ सबै कुरा थाहा छ हामीलाई, तर एउटै नाचको मात्र ट्रेनिङ भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि हरेक तरिकाको त्यो पिचमा चाहिँ खेल्ने बानी चाहिँ हुनुपर्छ प्लेयरको जस्तो लाग्छ। त्यो भएपछि चाहिँ बाहिरको कन्डिसनमा गएर चाहिँ ब्याट्सम्यानहरूले स्कोर गर्न सक्छ होइन। त्यसले गर्दा अब पश्चिममा हुनु पऱ्यो, बिचमा जता पनि भयो भने ग्राउन्डहरू चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन।
अनि अहिले यो क्यानले गरिरहेको खेलाडीको क्षमता अभिवृद्धिमा गरिरहेको कार्यक्रमहरू पनि छ, धेरै गरिरहेको छ कि छैन? तपाईँहरूलाई चाहिँ के लाग्छ? क्यानका पदाधिकारीले चाहिँ अहिले हामीले धेरै गरिरहेको छौँ भन्नुभएको छ, खास गरी पारस खड्का सचिवमा आइसकेपछि चतुरबहादुर चन्द सरको अहिले दोस्रो कार्यकाल भइरहेको छ, के प्रयासहरू छन् कि छैनन् खेलाडीको क्षमता अभिवृद्धिका लागि?
अब तपाईँ अहिले अब 2009 र अहिलेको कम्पेयर गर्नुहुन्छ भनेपछि त त्यो जमिन र आसमानको नै फरक छ होइन। तर अझ अलिकति बढी हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। किनकि होइन तपाईँ जति प्लेयरहरूलाई जति सुविधा दिनुहुन्छ त्यो पछि चाहिँ प्लेयरहरू अझ अझ अब यस्तो छ, जसरी अब अहिले तपाईँहरू दिपेन सिंह एरीदेखि लिएर अब जो जो प्लेयरहरू छ, अब सोमपाल भयो, करण भयो, यिनीहरूलाई हेरेर चाहिँ अब सानो बच्चाले क्रिकेट खेल्छु भनेर चाहिँ आउन सक्नु पऱ्यो कि।
अझै पुगेको छैन,
किनकि हामीहरू खेल्दाखेरि चाहिँ ट्युको ग्राउन्ड पिचमा मात्र खेल्छौँ, ट्युको बारेमा चाहिँ सबै कुरा थाहा छ हामीलाई, तर एउटै नाचको मात्र ट्रेनिङ भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि हरेक तरिकाको त्यो पिचमा चाहिँ खेल्ने बानी चाहिँ हुनुपर्छ प्लेयरको जस्तो लाग्छ। त्यो भएपछि चाहिँ बाहिरको कन्डिसनमा गएर चाहिँ ब्याट्सम्यानहरूले स्कोर गर्न सक्छ होइन। त्यो त जहिले पनि त्यो त ठुलो क्वेसन मार्क नै हो नि। तपाईँ खेलन्जेलसम्म छ, खेलिसकेपछि 3-4 जना सङ्घमा जाला, 3-4 जना कोच बन्ला, तर त्यो पछि अरू प्लेयरहरू पनि त छ नि खेल्ने त। त्यो जसरी हामीभन्दा अगाडिको पालाको प्लेयरहरू पनि छ, सबै प्लेयर परेश दाईहरूदेखि लिएर दिपेन दाई कोचमा जानुभयो, अब यसरी सबै प्लेयरहरू छ नि त। तर प्लेयरको फ्युचर चाहिँ फिक्स छैन, त्यसले गर्दा घरबाट अलिकति पठाउनलाई अलिकति चाहिँ डाउट चाहिँ अहिले पनि छ। तर हाम्रो जति बेलाको डाउट चाहिँ छैन, तर अहिले चाहिँ अलिकति डाउट अहिले पनि भइ नै हुन्छ फ्यामिलीमा होइन।
अस्थायी जागिर जस्तै भयो।
तर त्यो चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ कि मलाई। अब अहिले चाहिँ हामीहरूलाई चाहिँ के सजिलो छ भनेपछि दिपेन्द्र हामीहरूलाई के छ भने दिपेन्द्र पुलिसमा छ, म आर्मीमा छु, त्यसले गर्दा चाहिँ अलिकति सजिलो भइरहेको कि सबैलाई। तर अब हाम्रो त जागिर भनेपछि अब तपाईँको फ्युचरसम्मै लाइफ टाइम नै हो नि त, त्यसले गर्दा चाहिँ अलिकति सजिलो छ होइन। तर अब प्रदेशले पनि अब अहिले स्यालेरी दिएर राखिरहेछ होइन, सुदूरपश्चिमले पनि प्लेयर बढाइरहेछ, त्यो राम्रो कुरा हो। तर अब कहिलेसम्म दिन सकिन्छ भन्ने कुरा हो होइन। त्यसको लागि चाहिँ आफ्नै सोर्स हुनु पऱ्यो कि सुदूरपश्चिममै केही न केही गर्नु पऱ्यो। क्रिकेट नेपाल क्रिकेट सङ्घबाट नै अब उनीहरूले पैसा दिन्छ अनि हामीले प्लेयरलाई बाँड्छौँ भनेर चाहिँ कहिलेसम्म बस्न सकिन्छ र, त्यो चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ आफ्नो सोर्स हुनु पऱ्यो कि खास चाहिँ सङ्घको, प्रदेश सङ्घको, तिनीहरू त्यो भए सजिलो हुन्छ।
अब हामी कुराकानीलाई थोरै छुट्याउँ। अब एनपिएलको कुरा गरौँ। सुदूरपश्चिम रोयल्समा अहिले क्याप्टेनको टुङ्गो लागेको छैन, क्याप्टेन चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई? दिपेन्द्र सिंह ऐरी नै फिक्स हो?
क्याप्टन दिपेन्द्र नै हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने चाहिँ अब रेगुलर क्रिकेट खेलिरहेछ होइन, अब नेपाली टिमको भाइस क्याप्टन पनि हो योभन्दा अगाडिको होइन, अब एग्रेसिभ पनि छ, त्यसले गर्दा T20मा त्यही नै चाहिन्छ जस्तो मलाई लाग्छ।
अनि अन्य प्लेयरहरूको अहिले सबैको त भइरहेको होला, तपाईँले हेर्दाखेरि सबभन्दा चल्ने खेलाडी चाहिँ को को देख्नु भएको छ एनपिएलमा अहिले सुदूरपश्चिम रोयल्सबाट?
होइन, त्यस्तो अब को चल्ने को नचल्ने भनेर चाहिँ भन्नै सकिँदैन। T20 गेममा त झन् कुनै कुनै कुराको फिक्स नै हुँदैन होइन। जो प्लेयर पनि पर्फर्म गर्न सक्छ, जो प्लेयर एकदमै नाम चलेको, नाम एकदमै उ गरेर प्लेयर पनि स्कोर नगर्न सक्छ होइन। त्यसले गर्दा क्रिकेटमा चाहिँ एकदमै यो कुरा चाहिँ कहिले पनि भन्न सकिँदैन कि फिक्स नै।
को चल्छ को चल्दैन फिक्स हुँदैन।
झन् त्यसैमा T20 जस्तो गेममा त्यो टाइम पनि कम हुन्छ, त्यसले गर्दा त्यो एक किसिमको लकको जस्तो पनि कुरा हो कि अब कसको टाइम छ कसको छैन भने जस्तो पनि हुन्छ, त्यो टस गरे जस्तै नै हो त्यो त।
अब तपाईँलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि छ नेपाल प्रिमियर लिगको लागि। तपाईँको प्रदर्शनमा चाहिँ अझै निखारता होस्, शुभकामना छ। धन्यवाद।
हस्, thank you.